2-5 करोड होइन, 25 करोड रुपैयाँ बराबरको पैसा बोकेर एकजना बहादुर ट्रक ड्राइभर युवा काठमाडौँबाट रसुवा नाकातर्फ जाँदै थिए, तर विशेष सुराकीका आधारमा मध्यराती पक्राउ परे। अहिले ट्रक ड्राइभर र पैसा तिनै थोक प्रहरीको कब्जामा पुगेको छ। यति ठुलो रकम प्रहरीले बरामद गरेको सम्भवतः पहिलो घटना हो। स्रोत नखुलेको यति मोटो रकम बोकेर कुसाङ लामा चीनतर्फको नाका रसुवागढीतर्फ जाँदै थिए, तर विशेष सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल अधिकारीको नेतृत्वमा खटिएको प्रहरीले कुसाङलाई काठमाडौँ कट्न नपाई नै कर्याप झ्याप पार्यो। कुसाङ लामा रातिको सुनसान समय पारेर रसुवा नाका पुग्दै थिए, तर राति 11 बजे नै झोरबाट पक्राउ परे। महाशाखाले पत्रकार सम्मेलन गरी सक्सेसफुल बिग अपरेसन सार्वजनिक गरेको छ।
एउटा सानो त्यो फल्स बटम कसरी बनाएको छ भनेर सानो क्लिप राख्दैछ हामीले। हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चिन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागि रोकी थप अनुसन्धानको लागि यस कार्यालयमा ल्याई खानतलासी गर्दा उक्त ट्रकको बोनट ड्राइभर बस्ने कोठा क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ।
सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका एक घर भएका 43 वर्षीय कुसाङ लामाले ना 7 ख 1652 नम्बरको ट्रक चलाउँथे। यो ट्रक उनले आमाको नामबाट खरिद गरेका थिए, तर जन्म दिने आमाको नाममा खरिद गरेको ट्रकमा कुसाङले अपराधको भारी बोक्दथे।
एकछिन ल अब। पछि आएको छ क्या हामी।
यो पैसा कहाँबाट कसले दिएर बोकेको उनले खुलाएका छैनन्। उनले आफू भरिया मात्रै भएको प्रहरी समक्ष दाबी गरेका छन्।
कुसाङ लामा चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ। र यो अमेरिकन डलर यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 100, युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177।
यसर्थ प्रहरीले 25 करोडको मालिक को हो खोजी कार्य थालेको छ। तर यो पैसा चिनिया नाकासम्म पुर्याउनु राम्रो दाम पाउँछौ भनेपछि कुसाङ भरिया बन्न तयार भएको देखिन्छ। हेर्दा खाली ट्रक काठमाडौँबाट रसुवाका लागि टोखा झोरको बाटो हुँदै दौडिएको थियो, तर ड्राइभर बस्ने सिटको विभिन्न ठाउँमा फल्स बटम राखेर यिनले 25 करोड रुपैयाँ बराबरको डलरहरू लुकाएका थिए।
यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा। गइसकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गरेर बस्यो, मान्छेहरू सर्भिलेन्स गऱ्यो। त्यो गाडी त्यहाँ पुगिसकेपछि त्यो गाडीलाई रोक्यौँ, हेऱ्यौँ, ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, केही छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो। शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ। अफिसमा लिएर आएर हामीले सम्पूर्ण लुकाउन सक्ने ठाउँहरू, किनभने हामीलाई पहिला नै यस्ता अपरेसनहरू गरिरहेको अनुभवका कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अपनाउनु पर्ने सम्पूर्ण कुराहरू अपनाएर हेऱ्यौँ।
यतिबाट भन्नु, यतिबाट भन्नु।
हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटिएको अवस्था छ।
प्रहरीका अनुसार ट्रकबाट युएस डलर 100 दरका 3119 थान, 50 दरका 119 थान र युरो डलर 500का 11 थान, 200का 480 थान, 100का 148 थान र 50का 17,177 थान बरामद भएको छ। उक्त रकम नेपालीमा रूपान्तरण गर्दा आजको बजार भाउ अनुसार 25,19,24,950 रुपैयाँ हुन आउने प्रहरीको भनाइ छ।
गन्दाखेरि चाहिँ 25,19,24,950 बराबरको अमेरिकी डलर र युरो बरामद हुन्छ।
नेपाली रकम त छैन।
नेपाली छैन, यसमा विदेशी मुद्राहरू मात्रै छ।
त्यो कहाँबाट आएको रहेछ सर? त्यसको स्रोत के रहेछ?
अब यो अहिले हामी अनुसन्धानकै चरममा छौँ, हामीले अनुसन्धान गरिरहेका छौँ। अब यो उसलाई कसले दियो भन्ने विषयमा उसले मलाई चाहिँ रसुवागढीसम्म यो गाडी लगेर जाने त्यहाँसम्मको मात्रै मलाई जिम्मेवारी दिइएको थियो। यो कसको हो, कसलाई दिने थियो त्यो पनि मलाई थाहा थिएन। रसुवागढीबाट यो गाडीमा अर्को चालक जो केरुङसम्म लाने अधिकार पाएका हुन्छन्, लाइसेन्स पाएका हुन्छन्, तिनले मात्र लान पाउने भावनाले मैले उनलाई लिएर बुझाउनेसम्मको मात्र मेरो जिम्मेवारी थियो भनेर भनेका छन् प्रारम्भिक अनुसन्धानको सिलसिलामा। तर थप अनुसन्धानबाट अन्य कुराहरू खुल्ने देखिन्छ।
यो रकम चीनबाट सुन तस्करीका लागि गइरहेको हुन सक्ने प्रहरी आशंका छ, किनकि कुसाङ लामा यसअघि पनि सुन तस्करी प्रकरणमा जेल परेका व्यक्ति हुन्।
प्रारम्भिक रूपमा हामीले पनि एउटा त्यो अनुमान गरेका छौँ, उताबाट आउँदा यो सुन लिएर आउने प्रयोजनलाई यो पैसा लिँदै लैजाँदै थियो कि भन्ने हामीलाई लाग्छ, किनभने यो विदेशी मुद्राहरू छ, त्यसले गर्दा त्यो एउटा अनुमान गर्न सकिन्छ। हामी त्यही लाइनमा अनुसन्धान गरिरहेका छौँ।
प्रहरी रेकर्ड अनुसार उनी 7 किलो सुनसहित कलङ्कीबाट समातिएका थिए र 5 वर्ष कैद भुक्तान गरी 2078 सालमा छुटेका थिए। त्यसबेला पनि उनलाई रसुवाबाट गल्छी हुँदै काठमाडौँ आइरहेको बा 8 च 7420 नम्बरको हाइलक्स गाडीबाट 7 किलो सुनसहित प्रहरीले पक्राउ गरेको थियो।
र यिनको विगतलाई हेर्ने हो भने यिनी 73 सालदेखि 2078 सालसम्म 5 वर्षसम्म यिनी कारागार अथवा अन्य योभन्दा पहिला नै कानुनी दायरामा आएर कारागारको एउटा सजाय भुक्तान गरेर बाहिर निस्केका व्यक्ति हुन्। योभन्दा पहिला पनि यिनी एउटा यस्तै गरी रसुवातिरबाट नेपाल काठमाडौँतर्फ आउँदै गरेको एउटा ट्रकबाट सुन बरामद हुन्छ, त्यति बेला पनि यिनी भरियाको रूपमा प्रयोग भएको देखिन्छ।
अनि यो त्यो पैसा चाहिँ हेर्दा ट्रक खाली देखिन्छ, भित्र त्यो बोनटभित्रको एरियामा चाहिँ लुकाएर ल्याइयो है।
हजुर हो, यहाँबाट यो ट्रक चाहिँ विशेष गरी उताबाट आउँदा सामान लिएर आउने पर्यटनलाई लाँदै गरेको देखिन्छ, तर त्यो क्याबिनमा जहाँ ड्राइभर बस्छ त्यसको माथि राखिएको फल्स बटमभित्र चाहिँ यो रकम लगेर जाँदै थियो। अब यो बिना सूचना चाहिँ यसरी सामान्य एउटा नाङ्गो आँखाले हेरेर थाहा पाउने परिस्थिति, थाहा पाउने स्थिति रहँदैन। एउटा सूचनाको आधारमा यो अपरेसन भएको थियो।
तिनै कुसाङ लामा जेलबाट छुटेर पनि सुध्रिएनन् र फेरि तस्करीकै धन्दामा लागे। तर जेलबाट छुटेको 3 वर्षपछि फेरि जेलकै यात्रामा लागेका छन्।
होइन, अहिलेसम्मको चाहिँ हामीलाई त्यो अब यसको इन्भेस्टिगेसन हुन चाहिँ बाँकी छ, होइन त। पहिला पनि भरियाकै रूपमा चाहिँ भएर त्यो 7 किलो सुन पक्रेको बेलामा ऊ जेल सजाय भएको थियो र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
त्यो एउटा क्रिमिनल रेकर्डहरूबाट चाहिँ त्यस्तो बिचमा अन्य अपराधमा संलग्न भएको चाहिँ देखिएको छैन।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले पक्राउ परेका लामालाई थप अनुसन्धानका लागि राजस्व विभाग हरिहर भवन पठाइएको बताएका छन्।
यो पुरानोमा पनि यो कुसाङ लामा चाहिँ राजस्व छल तथा सुन चोरी पैठारी कसुरमा पक्राउ परेको अभियुक्त हुन् र उनले चाहिँ 5 वर्ष त्यतिखेर पनि 5 वर्षको चाहिँ कैद भुक्तान गरेर छुटेको मान्छे हुन्। यो हाम्रै पहिले महाशाखाले पनि पक्राउ गरेर यिनलाई जेल पठायो। यो जफत गरिएको सामानहरू चाहिँ भन्सार तथा राजस्व छरी अवैध विदेशी मुद्राको कारोबार गरेको हुँदा निजलाई विदेशी विनिमय ऐन नियमावली ऐन 2019 बमोजिम कसुरमा हदैसम्म कारबाही तथा थप अनुसन्धानको लागि राजस्व विभाग हरिहर भवन चाहिँ पठाउँदैछ।
चाहे सुन तस्करीमा होस् चाहे अवैध रकमहरू बरामद हुँदा अक्सर भरिया मात्रै पक्राउ पर्ने गरेका छन्। मालिक सधैँ प्रहरीबाट टाढै रहन्छन्। यो घटनामा पनि भरिया मात्रै पक्राउ पर्नुले 25 करोडको मालिक को हुन् चासो बढेको छ। तर यो चासोलाई प्रहरीले पुरा गर्ला या नगर्ला त्यो बाँकी दिनले देखाउनेछ। तथापि बहुमूल्य वस्तुहरूको तस्करीको ट्रान्जिट पोइन्ट नेपाल बनिरहेको फेरि एकपटक प्रमाणित भएको छ र नेपाललाई झस्काइदिएको छ। नेपालको सुरक्षा संयन्त्रलाई सतर्क बनाइदिएको छ।
कहाँ जानला भन्दा रसुवा जानला भन्ने कुरा गर्यो। त्यसपछि के हो कसो भन्दाखेरि अब उसले अरू कुरा केही भनेन। त्यसपछि उसको रियाक्सन्सहरू हामीले रियाक्सन्स एक्सन्स सबै हामीले रिड गर्दाखेरि चाहिँ केही हुनसक्छ भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो।
ट्रकभित्र अरू सामान चाहिँ थियो कि थिएन?
अरू छैन, खाली ट्रक।
खाली नै थियो। उसले चाहिँ के लिन जान लाग्यो भन्दै थियो? ट्रक
के लिन भन्दैन, उताबाट केही सामान आयो भने म सामान लिएर आउँछु भन्ने उसको बयान।
अरू यो मान्छेले पहिला जेलमा बसेको बाहेक त्यो केस बाहेक अरू क्रिमिनल हिस्ट्री के छ?
अरू अहिलेसम्म हामीले हेर्दाखेरि देखिएको छैन, हामी हेर्दैछौँ।
जेलबाट निस्केर अरू के के गरेछ मान्छेले?
अरू यही ट्रक चलाउने काम गर्यो भन्छौँ, उसको बयानअनुसार अरू हामी खोज्दैछौँ।
यो मान्छे निरन्तर रूपमा सुन तस्करीमै लागे जस्तो देखिन्छ।
निरन्तर अब एकचोटि फेला पर्यो पहिला नै, अहिले यो दोस्रो टाइम फेला पर्यो। अब बिचको पिरियडमा यो फेला नपरिसकेको अवस्थामा हामीले हो नै भन्न पनि नसकिने अवस्था हो।
अहिले पनि यत्रो रकम सुन किन्नमै लाग्यो।
तर ट्रेन्ड हेर्दाखेरि चाहिँ नि लगभग देखियो।
अनि यो पैसा उसले कहाँ कहाँबाट जम्मा गराइरहेछ, के रहेछ, कसरी जुट्यो यो विभिन्न?
त्यो पैसाको मामलामा उसले क्लियरली यही हो भनिसकेको अवस्था छैन। त्यसो चाहिँ कोही दुईवटा मान्छेहरू आएर मेरो गाडीमा त्यहाँसम्म पुगाइदिए भनेर भनेको छ।
भन्ने कुरा छ। त्यो हामी अनुसन्धान गर्दैछौँ, पछि आयो भने हामी सेयर गर्छौँ।
सर, योभन्दा अगाडिको सुन केसमा चाहिँ हजुरहरूले ऊ मात्रै एक्लैलाई चाहिँ पठाउनु भएको थियो कि अरू कोही पनि संलग्न थियो?
हो, त्यो बेलामा पनि उसले 7 केजी सुन लिएर आइरहेको अवस्थामा फेला परेको, त्यो बेलामा लगेको होइन कि लिएर आउँदाखेरि 7 केजी सुनसहित फेला परेको।
त्यति बेला चाहिँ अरू कोही संलग्न छन् त्यसमा भन्ने?
अब यस्तो केसमा के हुन्छ, हामीले प्रिलिमिनरी इन्भेस्टिगेसन गर्ने, त्यसपछि सम्बन्धित निकायमा पठाइदिन्छौँ, राजस्वमा पठाएको, त्यसपछि बाँकी अनुसन्धान राजस्वबाट भएको छ।
अहिलेसम्मको हकमा उसले कसैलाई पोलेको छ या छैन कि?
अहिलेसम्म अमुक व्यक्तिहरू भनेको छ, तर नाम भनेको छैन, हामी हेर्दैछौँ।
एक्लै थियो ऊ?
भरियामै सीमित हुने हो कि भन्ने धेरैको आशंका रह्यो कि, किनभने ऊ त सुन किन्नै गयो भन्ने धेरैको आशंका रह्यो।
अहिले गाडीमा एक्लै छ। अब अहिलेसम्म उसको भनाइअनुसार चाहिँ नि उसले लिएर गएको मात्र आएको छ, बाँकी हुँदैछ। केही आयो भने हामी।
आजको यो घटना विशेष गरी के थियो भने हिजो बेलुकाको समयमा हामीलाई एउटा सूचना आउँछ, एउटा कुनै शङ्कास्पद सवारी साधनमा केही मालवस्तुहरू रसुवा हुँदै केरुङतर्फ जाँदैछ भन्ने सूचना आइसकेपछि हाम्रो यहाँबाट टोलीहरू परिचालन हुन्छ, त्यसलाई हामी भेरिफाई गर्ने गर्छौँ। त्यसपछि हामीलाई पनि हामी एउटा के निष्कर्षमा पुग्छौँ भने पक्कै पनि केही न केही शङ्कास्पद गतिविधिहरू भएको हुनसक्छ भन्ने लागिसकेपछि हामी त्यो हामीलाई सूचना प्राप्त भएको सवारी साधनलाई फलो गर्छौँ। त्यसपछि करिब करिब 11 बजेतिर बेलुकाको समयमा त्यो सवारी साधन टोखादेखि यो झोरको एरियामा देखा पर्छ। त्यसपछि यहाँबाट परिचालन भएको टोलीले त्यसलाई गाडीलाई नियन्त्रणमा लिन्छ। नियन्त्रण लिँदा चालक हुन्छन् त्यो गाडीमा, चालकले अनभिज्ञता व्यक्त गर्छन् त्यो अवस्थामा। त्यसपछि हामीलाई थप अनुसन्धान गर्न जरुरी देख्यौँ र रातिको समय भएको कारणले गर्दाखेरि सुरक्षाको दृष्टिकोणबाट पनि त्यो सवारी साधनलाई हामीले कार्यालयमा ल्याएर थप अनुसन्धान गर्ने निष्कर्षमा पुग्यौँ। सोही अनुसार अफिसमा ल्याएर अनुसन्धान गर्दा त्यो गाडीको बनोटको माथि रहेको एउटा फल्स बटम तयार गरेको ठाउँमा चाहिँ विभिन्न एउटा त्यो बन्डलहरू देखिन्छ। त्यसमा एउटा नगद जस्तो रुपियाँलाई बाहिरबाट प्लास्टिकले ऱ्याप गरेर एउटा मान्छेलाई झुक्काउने टाइपको एउटा बन्डलहरू गरेको देखिन्छ। त्यसपछि त्यो सबै त्यो सामानहरू हामीले त्यहाँबाट बरामद गर्छौँ, खानतलासी गर्छौँ। त्यहाँबाट बरामद गर्दा 60वटा फरक फरक ती बन्डलहरू बरामद हुन्छन्। पछि हामीले त्यसलाई प्रक्रिया पुरा गरेर कानुनअनुसार बरामद गरी त्यसलाई चाहिँ हामीले खोल्छौँ। त्यो ऱ्यापहरूलाई बाहिर निकाल्दा त्यसमा युरो, विदेशी मुद्रा युरो र युएस डलरहरू देखा पर्छ। त्यसपछि त्यसको हामी अनुसन्धान सुरु गर्छौँ।
यो पैसा लिएर गइसकेपछि उताबाट त्यही आउन सक्ने प्रबल सम्भावना चाहिँ त्यही हो। तर अब यसै अब उनको म्याथअप गरेर बयान सयान लिइसकेपछि ती कुराहरू खुल्छन् होला।
उसले पैसा चाहिँ कहाँबाट ल्याएको रहेछ?
यो उसले स्रोत खुलाइसकेको छैन अहिले। हिजो त पक्रेर लिएर आएको हामीले, अहिले खुलाएको अवस्था छैन।